ब्रदर चाहिँ मैले पहिला भेटेको थिएँ क्या।
मेरो बुवा आमाले, मेरो मम ड्याडले कमाउन सकेन, त्यो आफ्नो ठाउँमा छ। म छु त अनि कमाउने, अब म छु त अनि म गरेर देखाइहाल्छु त तिमीलाई अनि।
को बारेमा चाहिँ नेपालको थुप्रै ठुलो ठुलो युट्युबर्सहरूले चाहिँ रियाक्ट गर्नुभएको छ। CR7 होरा, पवन खतिवडा, SK49 gaming र अरूहरूबाट पनि थुप्रै रियाक्सनहरू चाहिँ आएको छ। नेपालको ठुल्ठुलो युट्युबर्सहरूको चाहिँ यो कन्ट्रोभर्सीमाथि उहाँहरूको के कस्तो ओपिनियन छ भनेर म तपाईँहरूलाई देखाउनेवाला नै छु। तपाईँलाई मैले मेरो प्रिभियस भिडियोहरूबाट चाहिँ यो कन्ट्रोभर्सी रिगार्डिङ चाहिँ थुप्रै अपडेटहरू चाहिँ गरेको थिएँ र होल यो कन्ट्रोभर्सी चाहिँ के हो भनेर पनि बताएको थिएँ। र यो कन्ट्रोभर्सी भड्केर चाहिँ नेवार समुदायले चाहिँ प्रोटेस्ट गरिरहेको छ, आन्दोलन गरिरहेको छ भनेर पनि त्यो आन्दोलनहरू पनि देखाएको थिएँ। त्यो आन्दोलनको लाइभ फुटेजहरू पनि चाहिँ मेरो च्यानलमा चाहिँ एभाइलेबल छ, गएर चाहिँ चेकआउट गर्न सक्नुहुन्छ। र तपाईँहरू हाम्रो च्यानलमा नयाँ छ भने लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यसमा तपाईँले नेपाली युट्युब एन्ड सोसियल प्लेटफर्महरू रिगार्डिङ डेली न्युज र अपडेट्सहरू पाउनुहुन्छ भन्दा आजको हाम्रो न्युजतर्फ लाग्छ। अहिले चलिरहेको साजन श्रेष्ठ, कुमार सागर एन्ड कमेडियन्सवाला कन्ट्रोभर्सीमाथि चाहिँ CR7 होराले पनि रियाक्ट गर्नुभएको थियो र उहाँले के भन्नुभएको थियो त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
साजन श्रेष्ठ कन्ट्रोभर्सी त्यही भनेको है, नेपालमा के भन्नै पाइँदैन यार,
मलाई कभर दिने बेलामा मर्नु।
भन्ने पाइँदैन हो।
त्यही भएर डर लाग्छ यार मलाई त आजकल त यार मिजी। होइन, मलाई जहाँसम्म लाग्छ केटा हो,
किन दाइ? मर्छु त हौ।
ए
मैले त नर्मल्ली हेरेको हेर्दाखेरि मलाई जहाँसम्म लाग्छ त्यो साजन दाइले मैले त्यो जिस्काएको सिस्काएको केही पनि छैन, त्यस्तो खासै केही भनेको छ जस्तो त मलाई लाग्दैन यार, टु बी अनेस्ट।
कसलाई दाइ?
होइन, त्यो पोडकास्टमा कुमार सागर जुटीको जुटीकै स्टाइलमा त्यसरी नै अब उसले अब हल्का त्यसरी बोल्छ नि त, अब प्योर नेवार प्योर उयोहरूको त्यस्तै हुन्छ नि त बोली हल्का भक्तपुरतिर यताउति।
ए त्यो कुमार सागरको गीत गाइदिएको रहेछ कि गीत गाएको होइन?
अनि उसले पनि त्यसरी नै गाएको थियो, जिस्कायो भनेर केस हाल्दैछ क्या उता कम्युनिटीले, उनीहरूको कम्युनिटीले। तर कुमारलाई फेरि मतलब छैन होला क्या, उनलाई त थाहा छ नि त जिस्केको भनेर।
त्यो दाइ नै जहिले जिस्केर त बसिरहेको हुन्छ त्यो दाइ, त्यो साजन दाइ भन्ने होइन, जति बेला जिस्केर त बसिरहन्छ।
होइन, जिस्के पनि त्यो त तर त्यस्तो ठुलो इस्यु हो जस्तो मलाई।
माफ मागेको नि मैले भिडियो हेरेको थिएँ त नि, माफ मागेको त हेरेको थिएँ त नि।
नेपालमा गाह्रो छ, कतिको सोचै अर्कै हुन्छ कि साथी।
माफी पनि मागेको हो, तर मैले नै हेरेको थिएँ टिकटकमा हिजो, तर त्यस्तो त्यो डोमिनेटै गरेको जस्तो त मलाई लागेन यार केटा, मैले हेर्दाखेरि चाहिँ। अब किनभने जिस्किने मान्छेको अब त्यो जुन त्यो नेचरै
उयो आउँदैछ र उयो आउँदैछ पाण्डा
साजन दाईलाई सपोर्ट गरेको होइन कि, मैले जे देखेको मैले त्यही बोलेको हो। कुमा जुटी पनि मेरो साथीको बेस्ट फ्रेन्ड हो होइन, मेरो सानोको बच्चामा जो मसँग स्कुल पढ्दाखेरि मेरो बेस्ट फ्रेन्ड थियो, त्यसको बेस्ट फ्रेन्ड रहेछ कुमा सागर चाहिँ होइन।
दाइले आफ्नो यसो यो भनेको मात्र हो देखेर,
तर मैले यसो हेर्दाखेरि चाहिँ त्यो ठुलो इस्यु चाहिँ थिएन त्यो जसमा त्यहाँ मान्छेहरू अब कल्चर सल्चर बिगारिदियो टाइपको भयो। तर साजन दाई पनि हुन त नेवारी हो, कल्चर कसरी बिगार्नु जस्तो लागिरहेको थियो मलाई चाहिँ।
अन्त फेरि दुईजना त्यो दाइ पनि त नेवारै हो होइन, मैले त्यो कुरा चाहिँ बुझिनँ क्या।
बाहुनले छेत्रीले अब यताउति भने पनि ल है भन्नु,
नराम्रो भनेको होइन होला नि त है। यसो अब त्यो दाइको अब त्यस्तै सब जतिखेर नि खित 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 मात्र
यता त फ्लो फ्लोमा होइन,
गीत त हानिरहेको त
हानिरहेको हुन्छ।
फ्लो फ्लोमा त्यो त कहिले काहीँ हरूबाट निस्किन सक्छ नि भाइ, त्यो त त्यो उयो नै छैन नि। मैले हेर्दाखेरि चाहिँ मैले अब सानो क्लिप हेरेँ या ठुलो क्लिप हेरेँ थाहा भएन, तर मैले हेर्दा चाहिँ दाइले गीत गाइरहेको थियो त्यसरी नै पट सुन्दा गर्दै यसरी गएको जस्तो लाग्यो होइन, त्यो जस्तो लाग्यो। अनि मैले त्यति मात्रै सुने, त्यति मात्रै हेरेको हो। अब के छ त्यहाँभित्र पुरै कुरा चाहिँ मैले हेरेको छैन,
होइन, अब त्यहाँ केटाहरू पनि टन्नै थियो नि त होइन त, त्यहाँनिर त्यहाँको दाइहरू पनि टन्नै थिए, दुई तिनजना थियो नि त त्यहाँनिर पोडकास्टमा।
खिचा गरे जस्तो लाग्यो होला।
मैले हेर्दा चाहिँ अलिकति हेरेको के भएछ भनेर दुई तिनजना कुरा हुँदै थियो क्या।
तर कुमार जुटी बिच्केको होइन, उता कम्युनिटी बिच्केको हो, कुमार जुटीले कुमार जुटी बिच्केको चाहिँ होइन।
र त्यसै गरी पवन खतिवडा एके म्याक्रीलाई पनि यो कन्ट्रोभर्सीको बारेमा चाहिँ क्वेसन गरिएको थियो, जसमाथि रियाक्ट गर्दै उहाँले के भन्नु भएको छ त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
एउटा विवाद पनि आएको छ एकजना कमेडियनमाथि, त्यो भन्न त मिल्छ होला होइन। चाहिँ एउटा संस्कृतिमाथि अथवा कसैको पहिचानमाथि चाहिँ कमेडी गर्दाखेरि चाहिँ अहिले उहाँले मुद्दा खेपिराख्नु परेको छ।
कसले चाहिँ, कसले?
एकजना के नाम गरेको भर्खरै सजन श्रेष्ठले गर्नु
सजन भर्खरै उहाँको सजन श्रेष्ठले गाए कुमार कुमार सागरको।
श्रेष्ठको कुमार सागरको गीत गाउँदाखेरिको कन्ट्रोभर्सी, यसको बारेमा के भन्नु मैले?
त्यो कन्ट्रोभर्सी चाहिँ मतलब तपाईँलाई पहिचानमाथि यस्तो कमेडी नै तरिकाले बनाउँदा चाहिँ राम्रो कि नराम्रो भन्न मात्रै खोजेको, तपाईँलाई के लाग्छ तपाईँको भ्यू?
कुन हदसम्म जाने भन्ने कुरा हो। अब कसैलाई अफेन्सिभ पर्यो, चित्त दुख्यो भने त दुख्यो नि, अब चित्त दुखाउनै नपाइने भन्ने त होइन होला नि त, होइन?
हजुर।
चित्त दुख्न सक्छ। अब त्यसलाई मैले त्यति धेरै यसलाई डिटेलमा चाहिँ हेरेको छैन है यो कुरालाई मैले, होइन, मैले नबुझी बोले जस्तो पनि होला।
त्यस्तो गर्न उचित हो कि होइन भन्नु मात्रै तपाईँको जो मजाक बनाउन मिल्छ कि मिल्दैन?
संस्कार संस्कृति कसैको पहिचान प्रति नै मजाक हुन्छ कि त्यसलाई कुन हदसम्म गएको छ त्यो चिज भन्ने हो क्या। त्यो कुन हदसम्म गएको छ त्यसले संस्कार संस्कृतिलाई नै त्यसले चाहिँ ठुलै असर गर्ने गरी होइन, त्यो एउटा समुदायमाथि नै एट्याक भएको हो भनेदेखि चाहिँ त्यसले अलग कुरा भयो त्यो। तर त्यो कतिसम्म हदसम्म छ भन्ने कुरा मलाई थाहा छैन। सजन त आफै श्रेष्ठ हो नि त, उहाँ आफै नेवार समुदायको मान्छे हो, भएको कारणले गर्दाखेरि उसले त्यति धेरै अफेन्सिभ हुने गरी बोले जस्तो त मलाई लाग्दैन।
नेवार समुदाय
सो उहाँको यो कुराहरू रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नु होला है। त्यसै गरी नेफोली पाइले पनि यो कन्ट्रोभर्सीमाथि रियाक्ट गर्दै केही कुराहरू चाहिँ भन्नुभएको थियो।
लेजेन्ड हो पनि त भने रहेछ नि त, यो पनि त हामीले सुन्नु पर्यो नि त होइन। कुमार सागर लेजेन्ड हो भने होइन र? हो नि, भर्खर त्यही भने होइन र? हेरौँ है
सागर लेजेन्ड हो, बवाल।
ल।
तर होइन, कुमार सागर लेजेन्ड हो, बवाल हो नि कुमार सागरमा आएको।
अह
त्यो मान्छेकोमा सिम्प्लिसिटी चाहिँ मन पऱ्यो क्या है।
अब यति क्लिप हेरेर हामी के बुझ्न सक्छौँ भने सजन श्रेष्ठले यहाँ जबरजस्ती नेवारी भाषाको प्रयोग गरेर गीत चाहिँ गाउनु भएको रहेछ। तर त्यहाँनिर अब अलिकति त्यो भिडियो हेर्ने नै हो भने त्यहाँनिर अब लागेरलाई लागेडा भन्नु चाहिँ अलिकति मलाई पनि अलिकति कस्तो कस्तो लाग्यो है, लाग्न चाहिँ लाग्यो। तर सजन श्रेष्ठ आफै पनि एउटा नेवार भएको कारणले उहाँले नर्मल्ली नै गीत गाइदिएको भए हुन्थ्यो, त्यसरी जबरजस्ती त्यो नेवारी टोन निकालेर गाउनु पर्ने जरुरी चाहिँ मैले केही पनि देखिनँ। तर पनि मैले अघि भने जस्तै अब लामो सेसन हुन्छ, पोडकास्टमा गफ गर्दै गइन्छ, जिस्किँदै गइन्छ, साथीभाइसँग बोलेको जसरी बोल्दाखेरि उहाँहरूले फ्लोमा त्यसरी जिस्केर भन्नुभयो होला। र भने लगतै उहाँले फेरि एकदमै ठुलो फ्यान हो म कुमार सागरको, एकदमै खतरा मान्छे हो, लेजेन्ड मान्छे हो पनि भन्नुभएको छ। सो हामीले त्यो कुरा पनि बुझ्नुपर्छ। यहाँ सजन श्रेष्ठ र कुमार सागर बिच चाहिँ केही पनि कन्ट्रोभर्सी नभए तापनि फ्यानहरूको कन्ट्रोभर्सी भइसकेपछि चाहिँ अब नेवारी कम्युनिटी पनि मिसिसकेपछि चाहिँ यो कुरा अब एकदमै ठुलो भइसकेको छ। पुलिस केससम्म पनि पुग्यो भनेपछि त अब यो एउटा बिग न्युज हुने कुरा भइ नै हाल्यो। अब हेर्नुहोस्, नेपाल र इन्डिया जस्तो देश, यानि कि अरू हाम्रो एसियन कन्ट्रिजहरूमा जहाँ चाहिँ अब धर्मलाई, जातलाई, लिङ्गलाई चाहिँ एकदमै ठुलो मानिन्छ, यस्तो देशहरूमा चाहिँ यस्तो अब कसैको भाषाको बारेमा बोलिदिँदा, धर्मको बारेमा बोलिदिँदा चाहिँ ठुलो ठुलो कन्ट्रोभर्सी भएको हामीले देख्न सक्छौँ। अब हाम्रो सजन श्रेष्ठ दाजु चाहिँ आफै पनि नेवार भएको कारणले उहाँले नेवारी कम्युनिटीलाई नै डिसरेस्पेक्ट गरेको जस्तो चाहिँ मलाई लाग्दैन, किनभने आफै नेवार भइसकेपछि नेवारलाई नै नराम्रो भन्दै त कसैले पनि हिँड्छ जस्तो चाहिँ मलाई लाग्दैन। तर फेरि त्यसो भन्दै गर्दैमा म नेवार हुँ भन्दैमा मैले नेवारको बारेमा चाहिँ जे पनि भन्नुहुन्छ, जे पनि बोल्न पाउँछ भन्न खोजेको चाहिँ मैले कदापि पनि होइन। मैले भनि नै हालेँ, अब यो धर्म, जात अनि यो सेक्सको कुरालाई लिएर चाहिँ हाम्रो नेपाली समाज चाहिँ एकदमै धेरै सेन्सिटिभ भएको कारणले यस्तो चिजमा चाहिँ हामीले अब बुझेर सोचेर बोल्दा एकदमै राम्रो हुन्थ्यो। अब पछि पस्ताउनुको कुनै पनि विकल्प छैन। अब केस लाग्नु केस लागिसक्यो, जे हुनु अब त्यो यहाँनिर हामीले अब कोर्टमा अथवा अब बाहिरै मिलाउनुहुन्छ कि अब पहिला अपूर्व क्षितिज भन्ने एउटा कमेडियनले पनि हाम्रो नेवारी कम्युनिटीको बारेमा अलिकति बोलिदिँदाखेरि उहाँलाई पनि जेल, फाइन, हरेक धेरै चिजहरू भएको थियो नि त।
र त्यसै गरी SK49 गेमिङले पनि यो कन्ट्रोभर्सीमाथि रियाक्ट गर्दै के भन्नुभएको थियो त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
होला।
पडबाट सुन्दा तिम्रो त्यो बोली मुटुमा लागेर मन रमायो रे।
ओए के हो यार यो है?
रेडियो किन त रेडियो?
कुमार सागर गाए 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 बवाल हो यार कुमार सागर।
ल ल ल ल, सही सही। मैले अघि भने नि के अरे मुटुमा लागेडा अरे।
के
यो चाहिँ मलाई चित्त बुझेन क्या, यो चाहिँ मलाई चित्त बुझेन क्या, यो चाहिँ चित्त बुझेन यो भन्ने।
मुटुमा लागेर ए लमा।
ए त्यस्तो मुटुमा लागेर हो यो हो नि त। मन रे कहिले भन्यो गेडा? कसैले चाहिँ भन्यो गेडा? कसरी चाहिँ हुन्छ गेडा? गरेर हुन्छ मुल्ला। त्यो हाम्रो कुमार ब्रदरले यस्तो दामी गाइरहेछ, मुटुमै लागेर भनेर टक्क मजाले गाउनुहुन्छ मुल्ला। यहीँको हो नि त, भक्तपुरकै हो नि त कुमार सर।